त्यो त मानवता नै भएन, त्यो त मानवता नै भएन। मानवता भइदिएको भए प्रकृति लम्सालको आज हत्या हुँदैन थियो, त्यो घटना भइसक्यो। त्यहीमा पनि यसलाई नै लुकाउनको लागि, यसलाई नै साम्य बनाउनको लागि जुन खालको उनीहरूले थर्काउने धम्काउने र त्यहाँ भएका विद्यार्थीहरूलाई बसमा चढाएर स्टेसनसम्म पुर्याउने काम उनीहरूले गरे हो। भोलिको दिनमा यस्ता कामहरू रोकिएन भने हामीले पनि भारतबाट पढ्न आएका जति पनि विद्यार्थीहरू छन् हामीले पनि तिनीहरूलाई चाहिँ नराम्रो गर्नुपर्ने स्थिति हुन्छ। त्यो भएको कारणले गर्दा नेपालीहरूको धैर्यतालाई चाहिँ उनीहरूले खेलबाडको रूपले नसम्झुन्। हिजोको दिनमा एउटा तरवारले, एउटा खुकुरीले चाहिँ हामीले धेरै युद्धहरू जितेका छौँ। त्यो खुकुरीहरू फेरि हामीले निकाल्नु पर्यो भने राम्रो चाहिँ हुनेवाला छैन। हाम्रो चेली जो हाम्रो दिदीबहिनी बोयफ्रेन्डसम्म नजोडौँ न, एउटा सुन्नु न, सुन्नु, तपाईँहरूले पहिला के कुरा बुझ्नु पर्यो भने तपाईँको पनि दिदीबहिनी हुनसक्छ, मेरो पनि दिदीबहिनी हुनसक्छ।
होइन, यो तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ।
हाम्रो दिदीबहिनी पढ्न गएको, भारतमा पढ्न गएको चेली बोयफ्रेन्ड बनाएर बसिनु होला त? त्यो कुरा गलत छ, त्यो होइन। त्यो एउटा हत्याराले मारेको हो, त्यो चाहिँ सोच नै गलत भएको मान्छेले मारेको हो। हाम्रो बहिनी कोहीसम्म चाहिँ बोयफ्रेन्डसँग बस्ने त्यो हिसाबले बिग्रेको हाम्रो चेली होइन। पहिला हामी क्लियर हुनुपर्छ, हाम्रो चेलीले कहाँसम्म के गर्न सक्छिन्, एउटा अध्ययनको लागि, आफ्नो डिग्री हासिल गर्नको लागि, आफ्नो क्षमता चाहिँ भोलि बढाउन वृद्धि गर्नको लागि एउटा अध्ययनमा गएकी चेलीलाई हामीले त्यसरी लिनु हुँदैन। हाम्रो चेलीलाई हत्या गरिएको छ, एउटा हत्याराले मारेको छ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। हामीले आजै रोक्ने कुरा गरेका होइनौँ, तर कुरा के हो भने भोलि प्रकृति लम्सालको हत्याको चाहिँ छानबिन राम्रो भएन, कडा हिसाबले गएन र भोलि हाम्रो चेलीले न्याय नपाउँदै गर्दा हाम्रो आन्दोलनले जुनसुकै आन्दोलनको त रूप हुँदैन नि त। त्यो भएको कारणले गर्दा भोलिको दिनमा युथ फोर्सले राष्ट्रिय युवा सङ्घले एउटा सर्कुलर आउला, हाम्रो सङ्गठनको अध्यक्षले बोल्नु होला, हाम्रो पार्टीबाट केही सर्कुलरहरू आउला, हामी आफै पनि सरकारमा छौँ। त्यो भएको कारणले हामी सरकारसँग एकदम विश्वासमा छौँ र यो देशमा हाम्रो पार्टीको अध्यक्षले जुन खालको राष्ट्रियताको लागि आवाज उठाउँदै आउनुभएको छ, एउटा राष्ट्रियताको मूल नेता नै हाम्रो कमरेड केपी ओली हो भन्ने जुन म्यासेज हामीले पाइरहेका छौँ, जनताले त्यो महसुस गरिरहेका छन्। त्यो अवस्थामा यो न्याय पक्कै नै प्रकृतिले पाउने नै छिन्। भोलि नपाएको खण्डमा गर्ने आन्दोलनहरूको स्वरूप चाहिँ छुट्टै हुनसक्छ भन्ने बढिरहेको देश हामी सबैलाई कुनै पनि देशको कुनै पनि राष्ट्रको चाहिँ जनताहरू नेपालमा आउन पाउनुहुन्छ र त्यो सुरक्षा हामीले दिएको छौँ। हामीले सबै युवाहरूलाई, सबै जुनसुकै देशको जुनसुकै राष्ट्रको जनताहरूलाई हामीले सम्मान रूपले हेर्ने भएको कारणले गर्दा उहाँहरूको सुरक्षा नै हामी युवाहरू लगायत सम्पूर्ण जुन जुन ठाउँमा जिम्मेवारी ठाउँमा बस्नुभएको छ उहाँहरूले सबैजना लिएको कारणले गर्दा त्यस्तो घटनाहरू घटेको छैन जस्तो लाग्छ।
जस्तै आन्दोलन गर्दाखेरि कमसेकम तपाईँको 100-200 जना आन्दोलनकारीहरू हुन्छन् हेर्नुहोस्, तर तपाईँहरूको त आन्दोलन गर्दाखेरि लगभग 9-10 जना मात्रै देखियो नि।
आज हाम्रो यो शान्तिपूर्ण आन्दोलन हामीले जुन प्रकृति लम्सालको न्यायको पक्षमा उभिने कुराहरू थियो, यो चाहिँ के हो भने हाम्रो चाहिँ म्यासेज चाहिँ मिडिया मार्फत देशव्यापी रूपमा जाओस् भन्ने हो। हाम्रो यो आन्दोलन चाहिँ यो सडक बन्द गर्ने, तोडफोड गर्ने, कसैलाई हानि गर्ने, कोही जनताले चाहिँ ए यो आन्दोलन जहिले पनि यो बन्द मात्रै गर्ने खालको होस् नहोस्।
तर सुन्नामा चाहिँ के आएको थियो भने आज आन्दोलन हुन्छ, विशेष रूपमा आन्दोलन हुन्छ, बसहरू पुरै जाम हुन्छ भन्ने कुराहरू आएको थियो। तपाईँहरू डराउनु भयो क्या हो?
होइन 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 होइन, राष्ट्रिय युवा सङ्घ नेपाल कहिले पनि डराउँदैन, युथ फोर्स कहिले डराउँदैन। देशको पक्षमा बोल्ने पार्टी हो नेकपा एमाले। यो राष्ट्रको हितको लागि बोल्ने केपी ओलीको कार्यकर्ता हामी हौँ। हाम्रो यो देशमा अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँको बेलामा न्याय भएन भने कसको बेलामा चाहिँ हुने? त्यो भएको कारणले गर्दा हामीलाई यो डर भर भन्ने कुरा छैन। तर अहिलेको यो आन्दोलन भनेको एउटा साङ्गीतिक आन्दोलन, यो प्रकृतिलाई जुन हाम्रो चेली हुनुहुन्छ बुटवलको, उहाँको न्याय अनुसन्धान चाहिँ ठिक रूपले जाओस्। मिडिया यस्तो शक्ति हो, मलाई विश्वास छ यो शक्तिले चाहिँ हाम्रो म्यासेज चाहिँ भारतसँग पुर्याउनेछ भन्ने विश्वासको कारणले गर्दा हामी यो आन्दोलन चाहिँ अराजकतिर हामी लग्यौँ। किनभने हामी विधि विधानबाट आएको सङ्गठनको कार्यकर्ताहरू हो। यो देशलाई, यो सरकारलाई, यो समाजलाई परिवर्तन गर्नुपर्छ, यो समाजमा अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने सङ्गठन भएको कारणले गर्दा हामी अराजकतिर छैनौँ, तर न्यायको पक्षमा चाहिँ छौँ। ए भरे भोलिसम्म हामी हेर्छौँ, भोलिसम्म यो देशको युवाले कुर्नेछ, यो सरकारले गर्ने के छ निर्णयहरू हामी हेर्नेछौँ। र यदि भारतले चाहिँ अन्कनायो र हाम्रो प्रकृतिलाई चाहिँ अन्यायमा रूपमा चाहिँ उनीहरूले चाहिँ निर्णय गरे भने हाम्रो यो आन्दोलन जता पनि जान सक्छ भन्न खोजेको चाहिँ हो।
जस्तै सोसल मिडियामा अहिले भारतको विद्यार्थीहरू जुन होस्टेलमा बसिरहेको विद्यार्थीहरूले सुटकेस बोकेर गाडीमा चढेको भिडियोहरू भाइरल भइरहेछ, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ? जसरी तपाईँको त्यहाँबाट भारतीय मान्छेहरूले चाहिँ तपाईँको त्यो लखाटिरहेको छ विद्यार्थीहरूलाई, हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ, जसरी लखाटिरहेको छ त्यसरी लखाट्नु त हुन्थेन होला, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले होइन, त्यो त मानवता नै भएन, त्यो त मानवता नै भएन। मानवता भइदिएको भए प्रकृति लम्सालको आज हत्या हुँदैन थियो, त्यो घटना भइसक्यो। त्यहीमा पनि यसलाई नै लुकाउनको लागि, यसलाई नै साम्य बनाउनको लागि जुन खालको उनीहरूले थर्काउने धम्काउने र त्यहाँ भएका विद्यार्थीहरूलाई बसमा चढाएर स्टेसनसम्म पुर्याउने काम उनीहरूले गरे हो। भोलिको दिनमा यस्ता कामहरू रोकिएन भने हामीले पनि भारतबाट पढ्न आएका जति पनि विद्यार्थीहरू छन् हामीले पनि तिनीहरूलाई चाहिँ नराम्रो गर्नुपर्ने स्थिति हुन्छ। त्यो भएको कारणले गर्दा नेपालीहरूको धैर्यतालाई चाहिँ उनीहरूले खेलबाडको रूपले नसम्झुन्। हिजोको दिनमा एउटा तरवारले, एउटा खुकुरीले चाहिँ हामीले धेरै युद्धहरू जितेका छौँ, त्यो खुकुरीहरू फेरि हामीले निकाल्नु पर्यो भने राम्रो चाहिँ हुनेवाला छैन।
जस्तै लम्सालको बोयफ्रेन्डले मारेको भन्ने कुराहरू सुन्नमा पनि आएको छ। लम्सालको बोयफ्रेन्डले मारेको, लम्सालको बोयफ्रेन्डले चाहिँ तपाईँको विभिन्न कुराहरू चरित्र हत्या गर्ने जस्तो भिडियोहरू अथवा सामाजिक सञ्जालमा अथवा वाट्सएपमा चाहिँ म्यासेज गरेको, त्यसको कारणले गर्दाखेरि चाहिँ आत्महत्या भएको भन्ने कुरा पनि सुन्नमा आएको छ नि।
होइन, यो तपाईँको यो क्वेसनमा चाहिँ अलिकति आपत्ति जनाउँछु म। हाम्रो चेली जो हाम्रो दिदीबहिनी बोयफ्रेन्डसम्म नजोडौँ न, एउटा सुन्नु न, सुन्नु तपाईँहरूले पहिला के कुरा बुझ्नु पर्यो भने तपाईँको पनि दिदीबहिनी हुनसक्छ, मेरो पनि दिदीबहिनी हुनसक्छ।
होइन, यो तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ।
हाम्रो दिदीबहिनी पढ्न गएको, भारतमा पढ्न गएको चेली बोयफ्रेन्ड बनाएर बसिनु होला त? त्यो कुरा गलत छ, त्यो होइन। त्यो एउटा हत्याराले मारेको हो, त्यो चाहिँ सोच नै गलत भएको मान्छेले मारेको हो। हाम्रो बहिनी कोहीसम्म चाहिँ बोयफ्रेन्डसँग बस्ने त्यो हिसाबले बिग्रेको हाम्रो चेली होइन। पहिला हामी क्लियर हुनुपर्छ, हाम्रो चेलीले कहाँसम्म के गर्न सक्छिन्, एउटा अध्ययनको लागि, आफ्नो डिग्री हासिल गर्नको लागि, आफ्नो क्षमता चाहिँ भोलि बढाउन वृद्धि गर्नको लागि एउटा अध्ययनमा गएकी चेलीलाई हामीले त्यसरी लिनु हुँदैन। हाम्रो चेलीलाई हत्या गरिएको छ, एउटा हत्याराले मारेको छ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ।
जस्तै आज तपाईँको इन्डियन फिल्महरू रोक्ने र रोकिएको छ भन्ने कुराहरू सुन्नमा आएको छ, यो आजको लागि मात्रै रोकिएको हो कि भोलि पर्सि पनि रोकिन्छ?
होइन, हामीले आजै रोक्ने कुरा गरेका होइनौँ, तर कुरा के हो भने भोलि प्रकृति लम्सालको हत्याको चाहिँ छानबिन राम्रो भएन, कडा हिसाबले गएन र भोलि हाम्रो चेलीले न्याय नपाउँदै गर्दा हाम्रो आन्दोलनले जुनसुकै आन्दोलनको त रूप हुँदैन नि त। त्यो भएको कारणले गर्दा भोलिको दिनमा युथ फोर्सले राष्ट्रिय युवा सङ्घको एउटा सर्कुलर आउला, हाम्रो सङ्गठनको अध्यक्षले बोल्नु होला, हाम्रो पार्टीबाट केही सर्कुलरहरू आउला, हामी आफै पनि सरकारमा छौँ। त्यो भएको कारणले हामी सरकारसँग एकदम विश्वासमा छौँ र यो देशमा हाम्रो पार्टीको अध्यक्षले जुन खालको राष्ट्रियताको लागि आवाज उठाउँदै आउनुभएको छ, एउटा राष्ट्रियताको मूल नेता नै हाम्रो कमरेड केपी ओली हो भन्ने जुन म्यासेज हामीले पाइरहेका छौँ, जनताले त्यो महसुस गरिरहेका छन्, त्यो अवस्थामा यो न्याय पक्कै नै प्रकृतिले पाउने नै छिन्। भोलि नपाएको खण्डमा गर्ने आन्दोलनहरूको स्वरूप चाहिँ छुट्टै हुनसक्छ भन्ने कुरा मात्रै
जस्तै लम्सालले यदि न्याय नपाएको खण्डमा तपाईँहरू जुनसुकै हकमा पनि जान सक्नुहुन्छ।
जान सकिन्छ। किनभने राष्ट्रियताको लागि, हाम्रो जनताको लागि, हाम्रो देशको लागि हामी जानुपर्छ। किनभने हामी भनेको पहिला स्वतन्त्र युवा हो, युवा अवस्थाबाट हामी अगाडि आयौँ। हाम्रो पनि भोलि चेलीबेटी पढ्न सक्छ त्यो ठाउँमा।
हुन्छ, धन्यवाद।
हस्, thank you.